2032 साल फाल्गुन 12 गतेदेखि शिक्षा दिवस मनाउन सुरु गरेको हो र हामीले यो क्रम 2062 सालसम्म गऱ्यौँ, मनायौँ र 62-63 को आन्दोलन पश्चात र लोकतन्त्रको प्राप्ति सँगसँगै हामीले यो शिक्षा दिवसलाई अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8 को दिन राष्ट्रिय शिक्षा दिवस तथा अन्तर्राष्ट्रिय साक्षरता दिवसको रूपमा मनायौँ र वर्तमान नेपालको संविधानले शिक्षालाई मौलिक हकको रूपमा स्थापित गरेको र यो शिक्षाको मौलिक हकलाई कार्यान्वयन गर्ने सिलसिलामा 2075 साल असोज 2 गते अनिवार्य तथा निशुल्क शिक्षा ऐन जारी भएको दिनलाई आधार मानेर 2080 साल जेठ 9 गतेको नेपाल सरकारको निर्णय बमोजिम गत सालदेखि हामीले प्रत्येक वर्ष असोजको 2 गते शिक्षा दिवस मनाइरहेका छौँ र यो वर्ष पनि देशभरि यो शिक्षा दिवस भव्यताका साथ मनाइरहेको छ र हामीले यहाँ मूल समारोहको कार्यक्रम आयोजना गरेका छौँ। यो कार्यक्रममा पाल्नुहुने माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यूहरू, विश्वविद्यालयका उपकुलपतिज्यूहरू, विभिन्न निकायका अध्यक्षज्यूहरू, श्रीमान सचिवज्यूहरू, विभागीय प्रमुखज्यूहरू, मन्त्रालयका सहसचिवज्यूहरू, विद्यालयका प्रधान अध्यापक तथा विद्यार्थी भाइ बहिनीहरू र आदरणीय स्थानीय तहका प्रमुख तथा उपप्रमुखज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रमलाई औपचारिकता दिने अनुमति चाहन्छु। आजको यस कार्यक्रमको अध्यक्षको आसन ग्रहण गर्नको लागि म शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं मूल समारोह समितिका अध्यक्ष माननीय विद्या भट्टराईज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यूको आसन ग्रहणपछि म राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यूलाई समेत मञ्चमा आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको उपस्थिति भइसके जस्तो लागेको छैन। त्यसै गरी शिक्षा दिवसको कार्यक्रम समन्वय समितिका अध्यक्ष तथा शिक्षा सचिव डाक्टर दीपक काफ्लेज्यूलाई मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका श्रीमान सचिवज्यू, विज्ञान सचिवज्यूलाई पनि म यहाँ मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय योजना आयोगका माननीय सदस्य गीता अधिकारीज्यू पनि पालिसक्नु भएको छ। उहाँलाई पनि म मञ्चमा आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि म विभिन्न विश्वविद्यालयका उपकुलपतिज्यूहरूलाई अगाडिको रोमा एकमुष्ट रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यूलाई पनि आग्रह गर्न चाहन्छु। विभिन्न मन्त्रालयका श्रीमान सचिवज्यूहरूलाई पनि अगाडिको रोमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। शिक्षक सेवा आयोगका अध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय परीक्षा बोर्डका अध्यक्षज्यूलाई पनि म अगाडिको रोमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चिकित्सा शिक्षा आयोगका उपाध्यक्षज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका सदस्य सचिवज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। मन्त्रालयका सम्पूर्ण सहसचिवज्यूहरूलाई म एकमुष्ट आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी मन्त्रालय अन्तर्गतका विभिन्न विभागका विभागीय प्रमुखज्यूहरू र उपस्थित सम्पूर्ण राष्ट्रसेवक कर्मचारी साथीहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। मैले यहाँ थोरै छुटाएको छु, यसको लागि म क्षमा प्रार्थी छु। हामीसँग पुरस्कार प्राप्त गर्ने विद्यालय रहेको स्थानीय तहका नगर प्रमुखज्यूहरू, पालिकाका प्रमुखज्यूहरू, नगरका उपप्रमुखज्यूहरू, पालिकाका उपाध्यक्षज्यूहरू पनि पाल्नु भएको छ। उहाँहरूलाई पनि म एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहणको लागि हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी शिक्षक महासङ्घका अध्यक्षज्यू, शिक्षकका पेसागत संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, अभिभावक सङ्घसँग सम्बन्धित सम्पूर्ण संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यहाँहरू सबैलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। निजी विद्यालयसँग सम्बन्धित विभिन्न पेसागत संस्थाका प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू, उहाँहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै विभिन्न विद्यालयका प्रधान अध्यापकज्यूहरू, शिक्षक साथीहरूलाई पनि र विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै आजको कार्यक्रममा पाल्नुहुने प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। पत्रकार साथीहरूलाई पनि म यथास्थानमै आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। उपस्थित महानुभावहरू, आजको यो मूल समारोह समितिको कार्यक्रमका दुईटा सत्र छन्। पहिलो सत्र औपचारिक सत्रको रूपमा रहेको छ र पहिलो सत्रको अध्यक्षता माननीय मन्त्रीज्यूले गरिसक्नु भएको छ र यो कार्यक्रमको प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुनुहुन्छ। उहाँको बालुवाटारबाट प्रस्थान भइसकेको छ, अहिले बाटोमा अन the way हुनुहुन्छ। र यो कार्यक्रममा हामीले 2081 सालको राष्ट्रिय शिक्षा दिवस अवसरमा पुरस्कृत हुनुहुने हाम्रा विद्यालयहरू, प्राविधिक शिक्षालयहरू, विश्वविद्यालय अन्तर्गतका कलेजहरू र विश्वविद्यालय र विद्यालयसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूको नाम सार्वजनिक गर्ने र उहाँहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यूबाट पुरस्कार, पदक, ध्वजा तथा प्रमाणपत्र वितरण गर्ने कार्यक्रम छ। र यहाँ हाम्रो सार्वजनिक भए सँगसँगै हाम्रो शिक्षा सचिवज्यूले राष्ट्रिय शिक्षा दिवस 2081 को अवसरमा पुरस्कृत सम्पूर्ण व्यक्तित्वहरूको नामावली सार्वजनिक गर्ने कार्यक्रम छ। र यहाँ सार्वजनिक गर्दा गर्दै हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वेबसाइटमा यसलाई प्रकाशन गर्ने कार्यक्रम समेत भएको बेहोरा म अनुरोध गर्न चाहन्छु। मन्त्रालयका साथीहरूलाई हाम्रा अतिथिज्यूहरूको आसन ग्रहणमा सहजीकरण गर्नको लागि म आग्रह गर्न चाहन्छु। हाम्रो सचिवज्यूहरू सम्माननीय प्रधानमन्त्रीज्यूको स्वागतको लागि प्रस्थान गरिसक्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको आगमनसँगै हामी राष्ट्रगानको लागि तयार हुनेछौँ। प्राविधिक साथीहरूलाई तयार रहिरहन म आग्रह गर्न चाहन्छु। अतिथिको आगमन भएको छ, उहाँलाई हार्दिक स्वागत गर्नको लागि म विनम्र आग्रह गर्न चाहन्छु। र राष्ट्रिय गानको लागि म प्राविधिक साथीहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई आसन ग्रहणको लागि हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत र राष्ट्रिय शिक्षा दिवस 2081 को अवसरमा पुरस्कार नगद सहितको राष्ट्रिय ध्वजा र प्रमाणपत्र प्राप्त गर्न सफल कलेज, विद्यालयहरू, प्राविधिक शिक्षालय र शैक्षिक व्यक्तित्वहरूको नाम सार्वजनिकीकरण गर्नको लागि शिक्षा सचिव डाक्टर दीपक काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने आदर्श वाक्यका साथ मनाउन लागि यस राष्ट्रिय शिक्षा दिवस मूल समारोह समितिका अध्यक्ष तथा यस समारोहका अध्यक्ष माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू, समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, मञ्चमा आसीन हुनुभएका राष्ट्रिय योजना आयोगका मान्य सदस्यज्यू, श्रीमान विज्ञान सचिवज्यू, अग्रस्थानमा आसीन हुनुभएका विश्वविद्यालयका उपकुलपतिज्यूहरू, त्यस्तै गरी विभिन्न सङ्घ संस्था निकायमा आबद्ध भएर ती संस्थाहरूको नेतृत्व गरी यस कार्यक्रममा समुपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू, विश्वविद्यालयका प्राध्यापक, शिक्षक, विद्यालयका प्रधानाध्यापक, शिक्षक, कर्मचारी, अभिभावक तथा शिक्षा सम्बद्ध कार्यक्रममा उपस्थित आदरणीय व्यक्तित्वहरू, दात्री संस्थाबाट कार्यक्रममा पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, शिक्षकहरूका विभिन्न प्रतिनिधिमूलक सङ्घ संस्थाहरूबाट कार्यक्रममा सहभागिता जनाउनुहुने आदरणीय व्यक्तित्वहरू, कार्यक्रममा उपस्थित विभिन्न क्याम्पस तथा विद्यालयहरूबाट पाल्नुभएका विद्यार्थी भाइ बहिनीहरू तथा कार्यक्रममा उपस्थित आदरणीय सम्पूर्ण महानुभावहरू, आज हाम्रो ठुलो पर्वको दिन हो। खास गरी शिक्षा क्षेत्रमा सरोकार राख्ने सम्पूर्ण व्यक्तित्वहरू, विद्यार्थी भाइ बहिनीहरू र सरोकारवाला राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्पूर्ण व्यक्तित्वहरू एकै ठाउँमा उपस्थित भएर शिक्षा सम्बन्धी प्रतिबद्धता जाहेर गर्ने दिन हो। यो दिनमा सम्माननीय प्रधानमन्त्रीज्यूले समारोहको प्रमुख आतिथ्यता ग्रहण गरेर हामीलाई हौसला प्रदान गर्नुभएको छ। यसको लागि कार्यक्रमको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै समारोहमा हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। यस कार्यक्रमलाई महत्त्व दिएर राष्ट्रिय योजना आयोगका मान्य सदस्यज्यू पाल्नु भएको छ। मान्य सदस्यज्यूलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी विश्वविद्यालयका उपकुलपतिज्यूहरू, विभिन्न सङ्घ संस्था निकायबाट यहाँ पाल्नुभएका आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई कार्यक्रममा हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। हामीले 2031 सालदेखि शिक्षा दिवसको विषयहरू उठान गर्दै विभिन्न समारोहहरू गर्दै आएका छौँ र यो बीचमा खास गरी चाहिँ पछिल्लो समयमा यो शिक्षा सम्बन्धी अहिले आज यो असोजको 2 गते यो दिवस मनाउने विषयमा यो अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 6 महिना 2 गतेबाट लागू भएको दिनलाई मध्यनजर गरेर यो दिनलाई राष्ट्रिय दिवसको रूपमा बनाउने गरी यो समारोह आयोजना गरिएको छ। खास गरी आज हामीले ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने आदर्श वाक्य तयार गरेका छौँ। यो मन्त्रालयबाट स्वीकृत भएको छ। खास गरी विभिन्न ज्ञानले ओतप्रोत भएको, अनुभवले, आत्माले, बोधले जानकारी प्राप्त गर्ने, ज्ञानले ओतप्रोत भएको व्यक्ति तयार गर्ने, त्यस्तै गरी विज्ञान एउटा प्रयोगात्मक विवेचना गरिएको विशिष्ट ज्ञान र बुद्धिले ओतप्रोत भएको नागरिक तयार गर्ने, कलाले परिपूर्ण भएको आफूले गरी खान सक्ने सिपयुक्त नागरिक तयार गर्ने, त्यस्तै गरी उद्यमशील आफ्नो जीविका आर्जन गर्न सक्ने, एउटा उद्यम गर्न सक्ने, शारीरिक रूपमा सक्षम, पेसाप्रति प्रतिबद्ध भएको उद्यमशील नागरिक तयार गर्ने, अनि सृजनात्मक प्रकृतिको, नवीन प्रकृतिको र मूलभूत रूपमा आफ्नो चाहिँ कसैको आधार नलिकन मौलिक हिसाबमा जीवनयापन गर्न सक्ने सक्षम नागरिक तयार गर्नको लागि हामीले हिस्सेदारपूर्ण हिसाबमा समान रूपमा साझेदार गर्नुपर्छ। साझेदारी गर्ने राष्ट्रिय र अन्तर्राष्ट्रिय निकायहरू छन्, उनीहरूसँग कुशलतापूर्वक साझेदारी गरेर शिक्षा विकासमा काम गर्नुपर्छ। त्यसको लागि दृढतापूर्वक, सक्षमतापूर्वक हामीले काम गर्नुपर्छ र यो सबै काम गर्नको लागि हाम्रो सङ्घीय व्यवस्थापनमा 3 तहको सरकार, जसलाई हामीले प्रणाली भनेका छौँ, प्रणालीको सक्षमता स्थापित गर्दै राष्ट्रिय र अन्तर्राष्ट्रिय निकायहरूसँग एकाकार भएर शिक्षा विकासमा सहकार्य गर्ने गरी यो मूलभूत नारा तयार गरिएको निवेदन गर्न चाहन्छु। परम्परागत हिसाबमा विभिन्न अनौपचारिक हिसाबबाट शिक्षा सुरु भएको नेपालको शैक्षिक इतिहास हेर्दा 1910मा औपचारिक रूपमा विद्यालयको स्थापना भएको छ भने 1975 सालमा गएर त्रिभुवन चन्द्र कलेजको स्थापना भएर उच्च शिक्षाको सुरुवात भएको इतिहास छ। खास गरी 2007 सालको राजनैतिक परिवर्तनपछि 2008 सालमै शिक्षा मन्त्रालयको स्थापना भएर शिक्षाको संस्थागत विकास भएर आएको इतिहास देखिन्छ।
यो क्रममा आजको शिक्षा दिवस मार्फत हामीले परिवार र समाज, राष्ट्र र विश्वको आवश्यकता पूरा गर्ने क्षमता भएको शिक्षित र सभ्य जनशक्ति तयार गर्न प्रतिबद्धता गर्छौँ। त्यस्तै गरी प्राविधिक, बौद्धिक र व्यावहारिक सिपमा दक्ष भएको नागरिकको परिकल्पना गर्छौँ। सामाजिक मूल्य, नैतिकता, जिम्मेवारीको भावना भएको समाज सुधार र विकासका लागि सक्रिय भूमिका खेल्न सक्ने नागरिक, सृजनशील नवीन विचारधाराले भरिपूर्ण भएको, चुनौतीको सामना गर्न सक्ने, नेतृत्व गर्न सक्ने, निर्णय लिन सक्ने, प्रभावकारी रूपमा समूह परिचालन गर्न सक्ने, समूहमा रहेर काम गर्न सक्ने, त्यस्तै गरी विभिन्न निकाय व्यक्तिसँग सहकार्य गर्न सक्ने, बदलिदो प्रविधि र समाजको आवश्यकता अनुसार लचिलोपना भएको, जिम्मेवारीपूर्ण रूपमा दीर्घकालीन रूपमा योजना कार्यान्वयन गर्न सक्ने, विकास व्यवस्थापन गर्न सक्ने, नैतिकवान, दृढ सङ्कल्पित र सुशासन कायम गर्न दृढ सङ्कल्पित नागरिकको परिकल्पना गरिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, आजको यस कार्यक्रम मार्फत मन्त्रालयले यस्तो सक्षम नागरिक तयार गर्नको लागि नेपाल सरकारले लिएको नीति कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि पुनः प्रतिबद्धता जाहेर गर्दै आउँदा दिनहरूमा हामी शिक्षा विकासको लागि अझ सक्षमतापूर्वक कार्य सम्पादन गर्ने दृढता पनि व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा श्रीमान मुख्य सचिवज्यूले हाम्रो यो समग्र प्रशासनको शिक्षाप्रतिको प्रतिबद्धता छ भनेर शुभकामना सन्देश पठाउनु भएको पनि म यो कार्यक्रममा निवेदन गर्न चाहन्छु। यस कार्यक्रममा समुपस्थित भएर यो शिक्षाको विकास गर्नको लागि एकबद्धता प्रदान गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू र उपस्थित आदरणीय सम्पूर्ण अतिथिगणहरूप्रति पुनः हार्दिक स्वागत गर्दै अब म शिक्षा दिवसको अवसरमा चाहिँ राष्ट्रिय शिक्षा दिवस 2081 को अवसरमा पुरस्कृत हुने शैक्षिक संस्था तथा व्यक्तिहरूको उद्घोष र सार्वजनिकीकरण गर्न चाहन्छु। नेपाल विद्याभूषण, नेपाल प्रविधि विद्याभूषण, नेपाल छात्रा विद्या पदक, राष्ट्रिय शिक्षा पुरस्कार सम्बन्धी निर्देशिका 2077 बमोजिम राष्ट्रिय शिक्षा दिवस 2081 का अवसरमा देहाय अनुसारका शैक्षिक संस्था र पदाधिकारीहरूलाई देहाय बमोजिम पुरस्कृत गरिएको छ। देहाय राष्ट्रिय शिक्षा दिवस 2081 को अवसरमा राष्ट्रिय स्तरमा पुरस्कृत हुने विश्वविद्यालय अन्तर्गतका क्याम्पस, सार्वजनिक, सामुदायिक तथा निजी लगानीका विद्यालय, प्राविधिक तथा व्यावसायिक तालिम परिषद अन्तर्गतका प्राविधिक शिक्षालय र सङ्घ संस्थाहरू। क उत्कृष्ट क्याम्पस राष्ट्रिय पुरस्कार। विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूमध्ये राष्ट्रिय स्तरमा उत्कृष्ट पोखरा विश्वविद्यालय अन्तर्गतको Shri school of business Lekhnath Kaski रु 2,50,000 नगद पुरस्कार सहित प्रमाणपत्रबाट पुरस्कृत। 2. सम्बन्धन प्राप्त सामुदायिक क्याम्पसमध्ये राष्ट्रिय स्तरमा उत्कृष्ट त्रिभुवन विश्वविद्यालय अन्तर्गतको श्री जनभावना क्याम्पस चापागाउँ ललितपुर रु 2,50,000 नगद पुरस्कार सहित प्रमाणपत्रबाट पुरस्कृत। 3. सम्बन्धन प्राप्त निजी क्याम्पसमध्ये राष्ट्रिय स्तरमा उत्कृष्ट त्रिभुवन विश्वविद्यालय अन्तर्गतको Shri Manmohan memorial institute of health sciences Soltimod Kathmandu रु 2,50,000 नगद पुरस्कार सहित प्रमाणपत्रबाट पुरस्कृत। ख. विद्यालयतर्फ राष्ट्रिय पुरस्कार प्राप्त गर्ने सार्वजनिक विद्यालयतर्फ देशभरका सार्वजनिक सामुदायिक विद्यालय मध्येबाट 2080 सालको माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा प्राप्त गरेको नतिजाको आधारमा राष्ट्रिय स्तरमा प्रथम श्री मावि तुलसीपुर सेन्टर, तुलसीपुर उपमहानगरपालिका 6, तुलसीपुर दाङ। राष्ट्रिय सिल्ड, ध्वजा र रु 3 लाख नगद पुरस्कार सहित प्रमाणपत्रबाट पुरस्कृत। 2. देशभरका सार्वजनिक सामुदायिक विद्यालय मध्येबाट 2080 सालको माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा प्राप्त गरेको नतिजाका आधारमा राष्ट्रिय स्तरमा द्वितीय श्री विश्वनिकेतन माध्यमिक विद्यालय काठमाडौँ महानगरपालिका 11, त्रिपुरेश्वर काठमाडौँ राष्ट्रिय सिल्ड, ध्वजा र रु 2 लाख नगद पुरस्कार सहित प्रमाणपत्रबाट पुरस्कृत। 3. देशभरका सार्वजनिक सामुदायिक विद्यालय मध्येबाट 2080 सालको माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा प्राप्त गरेको नतिजाका आधारमा राष्ट्रिय स्तरमा तृतीय श्री जनकल्याण माध्यमिक विद्यालय शान्तिनगर 2, सिम सुन्दरपुर दाङ राष्ट्रिय सिल्ड, ध्वजा र रु 1 लाख नगद पुरस्कार सहित प्रमाणपत्रबाट पुरस्कृत। निजी लगानीका विद्यालयतर्फ देशभरका निजी लगानीका संस्थागत विद्यालय मध्येबाट 2080 सालको माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा प्राप्त गरेको नतिजाका आधारमा राष्ट्रिय स्तरमा प्रथम श्री फलोसेन्ट माध्यमिक विद्यालय टोखा नगरपालिका 8 काठमाडौँ, राष्ट्रिय सिल ध्वजा र रु 3 लाख नगद पुरस्कार सहित प्रमाणपत्रबाट पुरस्कृत। 2. देशभरका निजी लगानीका संस्थागत विद्यालय मध्येबाट 2080 सालको माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा प्राप्त गरेको नतिजाका आधारमा राष्ट्रिय स्तरमा द्वितीय श्री विजेश्वरी ज्ञान मन्दिर सैनिक महाविद्यालय काठमाडौँ महानगरपालिका 15 काठमाडौँ, राष्ट्रिय सिल ध्वजा र रु 2 लाख नगद पुरस्कार सहित प्रमाणपत्रबाट पुरस्कृत। 3. देशभरका निजी लगानीका संस्थागत विद्यालय मध्येबाट 2080 सालको माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा प्राप्त गरेको नतिजाका आधारमा राष्ट्रिय स्तरमा तृतीय श्री बुढा नीलकण्ठ स्कुल नारायण स्थान बुढा नीलकण्ठ नगरपालिका 5 काठमाडौँ, राष्ट्रिय सिल ध्वजा र रु 1 लाख नगद पुरस्कार सहित प्रमाणपत्रबाट पुरस्कृत। ग. प्राविधिक शिक्षालयतर्फ राष्ट्रिय शिक्षा पुरस्कार। प्राविधिक शिक्षालयको गुणस्तर तथा क्रियाकलाप राम्रो भएका र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट सञ्चालन गरिएको परीक्षा समेतका आधारमा राष्ट्रिय स्तरमा सर्वोत्कृष्ट नतिजा ल्याउने परिषदको आङ्गिक शिक्षालय श्री नेपाल बनेपा बहुप्राविधिक शिक्षालय बनेपा काभ्रे पलाञ्चोक ध्वजा र रु 1 लाख नगद पुरस्कार सहित प्रमाणपत्रबाट पुरस्कृत। 2. प्राविधिक शिक्षालयको गुणस्तर तथा क्रियाकलाप राम्रो भएका र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट सञ्चालन गरिएको परीक्षा समेतका आधारमा राष्ट्रिय स्तरमा सर्वोत्कृष्ट नतिजा ल्याउने साझेदारीमा सञ्चालित शिक्षालय श्री तुलसीपुर पोलिटेक्निक इन्स्टिच्युट तुलसीपुर दाङ ध्वजा र रु 1 लाख नगद पुरस्कार सहित प्रमाणपत्रबाट पुरस्कृत। 3. शिक्षण संस्थाको गुणस्तर तथा क्रियाकलाप राम्रो भएका र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट सञ्चालन गरिएको परीक्षा समेतका आधारमा राष्ट्रिय स्तरमा सर्वोत्कृष्ट नतिजा ल्याउने सामुदायिक विद्यालय श्री जनता माध्यमिक विद्यालय बाणगङ्गा कपिलवस्तु ध्वजा र रु 1 लाख नगद पुरस्कार सहित प्रमाणपत्रबाट पुरस्कृत। 4. प्राविधिक शिक्षालयको गुणस्तर तथा क्रियाकलाप राम्रो भएका र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट सञ्चालन गरिएको परीक्षा समेतका आधारमा राष्ट्रिय स्तरमा सर्वोत्कृष्ट नतिजा ल्याउने परिषदबाट सम्बन्धन स्वीकृति लिई निजी स्तरमा सञ्चालित प्राविधिक शिक्षा सञ्चालन गर्ने संस्था Shri Nepal Army College of Health Science सानो भर्याङ काठमाडौँ ध्वजा र रु 1 लाख नगद पुरस्कार सहित प्रमाणपत्रबाट पुरस्कृत। घ. समाज कल्याण शिक्षा पुरस्कार। सडक बालबालिका, HIV AIDS सङ्क्रमितका सन्तान, विपन्न, अनाथ, अशक्त तथा असहाय बालबालिकालाई पालन पोषणसहित शिक्षा प्रदान गरी उल्लेखनीय योगदान पुर्याएका संस्थाहरूमध्ये श्री युवा क्रियाकलाप उत्थान केन्द्र कागेश्वरी मनोहरा 6 काठमाडौँ र श्री सी आशा फाउन्डेसन ललितपुर महानगरपालिका 2 ललितपुरलाई 2-2 लाख नगद पुरस्कार सहित प्रमाणपत्रबाट पुरस्कृत। शिक्षा क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याए बापत देहायका सङ्ख्याका महानुभावहरूलाई राष्ट्रिय शिक्षा दिवस 2081 को अवसरमा राष्ट्रिय शिक्षा पुरस्कार स्वरूप प्रमाणपत्रबाट पुरस्कृत गरिएको छ। यस सम्बन्धी नामावली शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वेबसाइटमा प्रकाशन गरिएको निवेदन गर्न चाहन्छु। क. विभिन्न विश्वविद्यालयका प्राध्यापक, शिक्षक तथा कर्मचारीतर्फ 25 जना महानुभावहरू। ख. प्राविधिक शिक्षालयका प्रशिक्षक र कर्मचारीतर्फ 5 जना महानुभावहरू। ग. सार्वजनिक विद्यालयका प्रधानाध्यापक तथा शिक्षकतर्फ कोशी प्रदेशबाट 14 जना, मधेस प्रदेशबाट 8 जना, बागमती प्रदेशबाट 13 जना, गण्डकी प्रदेशबाट 8 जना, लुम्बिनी प्रदेशबाट 12 जना, कर्णाली प्रदेशबाट 10 जना र सुदूरपश्चिम प्रदेशबाट 9 जना गरी 74 जना महानुभावहरू। निजी लगानीका विद्यालयका शिक्षक, कर्मचारी र संस्थापकतर्फ 32 जना महानुभावहरू। विद्यालय कर्मचारी, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, प्रारम्भिक बाल विकास तथा शिक्षा सहजकर्ता शिक्षकतर्फ 35 जना महानुभावहरू।
अब म औपचारिक कार्यक्रमतर्फ पुरस्कार वितरणको कार्यक्रममा प्रवेश गर्ने अनुमति चाहन्छु। सबैभन्दा पहिला हामीले कलेजहरूबाट सुरु गर्नेछौँ। सम्बन्धित कलेजहरूले पूर्व सूचना पाइसक्नु भएको छ। यहाँहरूको क्रमअनुसार तयार भएर रहन म हार्दिक अनुरोध गर्न चाहन्छु र यो पुरस्कार वितरणको लागि म आजको कार्यक्रमका प्रमुख अतिथि तथा सम्माननीय प्रधानमन्त्रीज्यू, त्यस्तै गरेर माननीय शिक्षा मन्त्रीज्यू र शिक्षा सचिवज्यूहरूलाई मञ्चमा आउनको लागि हार्दिकतापूर्वक आमन्त्रण गर्न चाहन्छु। विश्वविद्यालय अनुदान आयोगले गरेको मूल्याङ्कनको आधारमा राष्ट्रिय स्तरमा उत्कृष्ट भई 2,50,000 नगद पुरस्कारसहित प्रमाणपत्र प्राप्त गर्ने कलेजहरूमा सर्वप्रथम पोखरा विश्वविद्यालय अन्तर्गतको आङ्गिक college school of business Lekhnath Kaski छ। कलेजलाई धेरै धेरै बधाई छ र पुरस्कार तथा प्रमाणपत्र वितरणको लागि चाँडोभन्दा चाँडो मञ्चमा आइदिनु हुन म विनम्र आग्रह गर्न चाहन्छु। र सम्माननीय प्रधानमन्त्रीज्यूबाट रु 2,50,000को नगद पुरस्कार र माननीय शिक्षा मन्त्रीज्यूबाट प्रमाणपत्र वितरणको लागि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु र सम्बन्धित कलेज परिवारलाई मञ्चमा आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि सामुदायिक क्याम्पसहरू मध्येबाट त्रिवी अन्तर्गतको श्री जनभावना क्याम्पस चापागाउँ ललितपुर छ। उहाँहरूलाई पनि तयार रहन म हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै पुरस्कार वितरण कार्यक्रम सँगसँगै फोटो सेसन पनि गर्नको लागि म उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो पुरस्कार लिनको लागि बायाँ साइडबाट आएर दाहिने तर्फबाट गइदिनु हुन समेत म आग्रह गर्न चाहन्छु। अब अर्को सामुदायिक क्याम्पसहरूमध्येबाट त्रिभुवन विश्वविद्यालय अन्तर्गतको क्याम्पस श्री जनभावना क्याम्पस चापागाउँ ललितपुर। बायाँ साइडबाट आएर दायाँ साइडबाट गइदिनु हुन म आग्रह गर्न चाहन्छु। श्री जनभावना क्याम्पस चापागाउँ ललितपुर। र सँगसँगै फोटो सेसनको लागि पनि मैले आग्रह गर्न चाहन्छु। यसपछि निजी क्याम्पसहरू मध्येबाट त्रिभुवन विश्वविद्यालयबाट अनुमति प्राप्त, सम्बन्धन प्राप्त Shri Manmohan Memorial Institute of Health Sciences Soaltee Mod Kathmandu. Shri Manmohan Memorial Institute of Health Sciences Soaltee Mod Kathmandu पुरस्कार, नगद पुरस्कार तथा प्रमाणपत्र वितरण प्राप्त गर्नको लागि आइदिनु हुन हार्दिक अनुरोध छ। अब यसपछि हामीले विद्यालयतर्फ राष्ट्रिय शिक्षा पुरस्कार वितरण गर्ने कार्यक्रम छ। यसमा देशभरका सामुदायिक विद्यालयहरू मध्येबाट 2080 सालको माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा प्राप्त गरेको नतिजाको आधारमा राष्ट्रिय स्तरमा उत्कृष्ट नतिजा हासिल गर्न सफल प्रथम सामुदायिक विद्यालय छ। यसले सिल, ध्वजा र 3 लाखको नगद पुरस्कारसहित प्रमाणपत्र प्राप्त गर्ने श्री मावि तुलसीपुर सेन्टर तुलसीपुर र यो पुरस्कार, ध्वजा, सिल्ड र प्रमाणपत्र ग्रहण गर्नको लागि म तुलसीपुरका प्रमुखज्यू, उपप्रमुखज्यू र विद्यालय परिवारलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। श्री मावि तुलसीपुर सेन्टर तुलसीपुर उपमहानगरपालिका तुलसीपुर दाङ। सिल, ध्वजा 3 लाखको नगद पुरस्कार सहित देशभरका सामुदायिक विद्यालयमध्ये सर्वोत्कृष्ट नतिजा हासिल गर्न सफल भएको छ। विद्यालयलाई हार्दिक बधाई छ। र म सँगसँगै तयार रहनको लागि श्री विश्व निकेतन माध्यमिक विद्यालय काठमाडौँलाई समेत आग्रह गर्न चाहन्छु। श्री विश्व निकेतन माध्यमिक विद्यालय काठमाडौँले देशभरका सामुदायिक विद्यालयहरूमध्ये 2080 सालमा सञ्चालन गरेको कक्षा 12 को अन्तिम परीक्षामा राष्ट्रिय स्तरमा दोस्रो स्थान हासिल गर्न सफल भएको छ। सँगसँगै मैले फोटो सेसनको लागि पनि आग्रह गर्न चाहन्छु। अब म दोस्रो स्थान हासिल गर्ने श्री विश्व निकेतन माध्यमिक विद्यालय त्रिपुरेश्वरलाई आमन्त्रण गर्न चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, सचिवज्यूहरूलाई ध्वजा, सिल, नगद पुरस्कार र प्रमाणपत्र वितरणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विश्व निकेतन माध्यमिक विद्यालय त्रिपुरेश्वर। यसपछि राष्ट्रिय स्तरमा तृतीय भई ध्वजा, सिल्ड र 1 लाख नगद पुरस्कार सहित प्रमाणपत्र प्राप्त गर्ने श्री जनकल्याण माध्यमिक विद्यालय शान्तिपुर सिम सुन्दर दाङ रहेको छ र जनकल्याण माध्यमिक विद्यालय शान्तिनगर दाङलाई समेत म तयारी अवस्थामा रहनको लागि आग्रह गर्न चाहन्छु। विश्व निकेतन माध्यमिक विद्यालयलाई धन्यवाद। र जनकल्याण माध्यमिक विद्यालय शान्तिनगर 2 सिम सुन्दरपुर दाङ पालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यू र विद्यालय परिवारलाई म पुरस्कार ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। यसपछि संस्थागत विद्यालय, निजी लगानीका विद्यालयहरू मध्येबाट 2080 सालको माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्न सफल श्री फ्लोरोसेन्ट माध्यमिक विद्यालय टोखा काठमाडौँ छ र यसले पनि ध्वजा र रु 3 लाख नगद पुरस्कार सहितको प्रमाणपत्र प्राप्त गर्दैछ। म नगरपालिकाको प्रमुखज्यू, उपप्रमुखज्यू र विद्यालय परिवारलाई पुरस्कार ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री जनकल्याण माध्यमिक विद्यालय शान्तिनगर दाङलाई धेरै धेरै बधाई छ र धन्यवाद। अब श्री फ्लोरोसेन्ट माध्यमिक विद्यालय टोखा काठमाडौँ संस्थागत विद्यालयहरूमध्येबाट सर्वोत्कृष्ट नतिजा प्राप्त गर्न सफल भएको छ, हार्दिक बधाई छ। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई ताली बजाएर सम्मान गर्नको लागि समेत म आग्रह गर्न चाहन्छु।
फ्लोरोसेन्ट हो।
र यसपछि संस्थागत विद्यालयहरूमै राष्ट्रिय स्तरमा द्वितीय भएर सिल ध्वजा र 2 लाख नगद पुरस्कार सहित प्रमाणपत्र प्राप्त गर्ने विद्यालय श्री विजयेश्वरी ज्ञान मन्दिर सैनिक महाविद्यालय काठमाडौँ। श्री विजयेश्वरी ज्ञान मन्दिर सैनिक महाविद्यालय काठमाडौँलाई तयारी अवस्थामा रहनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र काठमाडौँ महानगरपालिकाका पदाधिकारीज्यूहरू उपस्थित हुनुभए उहाँहरू सहित विद्यालय परिवारलाई आमन्त्रण गर्न चाहन्छु। श्री फ्लोरोसेन्ट माध्यमिक विद्यालयलाई धेरै धेरै धन्यवाद छ र बधाई छ। अब दोस्रो स्थान हासिल गर्न सफल भएको श्री विजेश्वरी ज्ञान मन्दिर सैनिक महाविद्यालय काठमाडौँलाई सिल ध्वजा र 2 लाख नगद पुरस्कार सहित प्रमाणपत्र ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अब यसपछि बुढा नीलकण्ठ स्कुल नारायणथान बुढा नीलकण्ठलाई तयारी अवस्थामा रहनको लागि म अनुरोध गर्न चाहन्छु। देशभरका संस्थागत विद्यालयहरू मध्येबाट 2080 सालमा सञ्चालित माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा तृतीय स्थान हासिल गर्न सफल भएको श्री बुढा नीलकण्ठ स्कुल नारायणथान बुढा नीलकण्ठ परिवारलाई सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू र सचिवज्यूहरूबाट सिल ध्वजा र 1 लाख नगद सहितको पुरस्कार र प्रमाणपत्र ग्रहण गर्नको लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। श्री विजेश्वरी ज्ञान मन्दिर सैनिक महाविद्यालयलाई धेरै धेरै धन्यवाद छ, बधाई छ। अब बुढा नीलकण्ठ स्कुल नारायणथान बुढा नीलकण्ठ। यसपछि प्राविधिक शिक्षालयतर्फ प्राविधिक शिक्षालयको व्यवस्थापन तथा गुणस्तर उत्कृष्ट भएका प्राविधिक शिक्षालयलाई परिषदले गरेको मूल्याङ्कन तथा सिफारिसको आधारमा राष्ट्रिय स्तरमा ध्वजा र रु 1 लाख नगद पुरस्कार सहित प्रमाणपत्र प्राप्त गर्ने चारवटा शिक्षालयहरू छन्। त्यसमध्ये सबैभन्दा पहिला तयारी अवस्थामा रहन म नेपाल बनेपा बहुप्राविधिक शिक्षालय बनेपालाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। बुढा नीलकण्ठ स्कुल नारायणथान बुढा नीलकण्ठ। यहाँहरूलाई हार्दिक बधाई छ। अब प्राविधिक शिक्षालयको आङ्गिक शिक्षालयहरूमध्येबाट सर्वोत्कृष्ट पर्फर्मेन्स देखाउने श्री नेपाल बहुप्राविधिक शिक्षालय नेपाल बनेपा बहुप्राविधिक शिक्षालय बनेपा काभ्रे पलाञ्चोक। र सँगसँगै तयारी अवस्थामा रहनको लागि साझेदारीमा सञ्चालित शिक्षालय श्री तुलसीपुर पोलिटेक्निक इन्स्टिच्युट तुलसीपुर दाङलाई म आग्रह गर्न चाहन्छु।
श्री बनेपा बहुप्राविधिक शिक्षालय बनेपालाई बधाई र धन्यवाद छ। र साझेदारीमा सञ्चालित शिक्षालय श्री तुलसीपुर पोलिटेक्निक इन्स्टिच्युट तुलसीपुर दाङ राष्ट्रिय ध्वजा र 1 लाख नगद पुरस्कार सहित प्रमाणपत्र ग्रहण गरिदिनको लागि म तुलसीपुरका उपप्रमुखज्यू, उपप्रमुखज्यू लगायत शिक्षालयको परिवारलाई अनुरोध गर्न चाहन्छु। यसपछि एनेक्स कार्यक्रम सञ्चालन गर्ने सामुदायिक विद्यालय मध्येबाट उत्कृष्ट नतिजा हासिल गर्ने श्री जनता माध्यमिक विद्यालय बाणगङ्गा कपिलवस्तुलाई म तयारी अवस्थामा रहनको लागि अनुरोध गर्न चाहन्छु। श्री तुलसीपुर पोलिटेक्निक इन्स्टिच्युट दाङलाई बधाई छ र धन्यवाद। अब आउँदै हुनुहुन्छ श्री जनता माध्यमिक विद्यालय बाणगङ्गा कपिलवस्तु सामुदायिक विद्यालयमा प्राविधिक शिक्षाको कार्यक्रम हामी एनेक्स कार्यक्रम भन्छौँ, सञ्चालन गर्ने विद्यालयमध्ये देशभरकै उत्कृष्ट शिक्षालय श्री जनता माध्यमिक विद्यालय बाणगङ्गा कपिलवस्तु। र यसपछि तयारी अवस्थामा रहनको लागि म निजी स्तरमा सञ्चालित शिक्षण संस्था Nepal Army College of Health Science सानो भर्याङ काठमाडौँलाई आग्रह गर्न चाहन्छु। श्री जनता माध्यमिक विद्यालय बाणगङ्गा कपिलवस्तुलाई बधाई छ र प्रमाणपत्र ग्रहणको लागि धन्यवाद छ। र अब म आमन्त्रण गर्न चाहन्छु निजी स्तरमा सञ्चालित शिक्षण संस्था प्राविधिक शिक्षालय मध्येबाट Nepal Army College of Health Science सानो भर्याङ काठमाडौँलाई सम्माननीय प्रधानमन्त्री, माननीय मन्त्रीज्यू र सचिवज्यूहरूबाट राष्ट्रिय ध्वजा तथा प्रमाणपत्र ग्रहण गर्नको लागि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र यसपछि हाम्रो समाज कल्याण शिक्षा पुरस्कारको व्यवस्था छ। सडक बालबालिका, HIV AIDS सङ्क्रमित सन्तान, विपन्न, अनाथ, अशक्त तथा असहाय बालबालिकाहरूलाई पालन पोषण सहित शिक्षा प्रदान गरी उल्लेखनीय योगदान पुर्याएका संस्थाहरूमध्ये स्वीकृत मापदण्डको आधारमा छनौट भई रु 2 लाख नगद पुरस्कारसहित प्रमाणपत्र प्राप्त गर्ने श्री युवा क्रियाकलाप उत्थान केन्द्र कागेश्वरी मनोहरा काठमाडौँ पुरस्कार र प्रमाणपत्र ग्रहणको लागि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र सँगसँगै तयार रहनको लागि म श्री आशा फाउन्डेसन ललितपुर महानगरपालिका ललितपुरलाई पनि आग्रह गर्न चाहन्छु। आउँदै हुनुहुन्छ श्री युवा क्रियाकलाप उत्थान केन्द्र कागेश्वरी मनोहरा। र म क्रमशः अब श्री आशा फाउन्डेसन ललितपुर महानगरपालिकालाई पनि पुरस्कार र प्रमाणपत्र ग्रहण गर्नको लागि हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। हुनुहुन्छ होइन? सडक बालबालिका, HIV AIDS सङ्क्रमित सन्तान, विपन्न, अनाथ, अशक्त तथा असहाय बालबालिकाहरूलाई पालन पोषणसहित शिक्षा प्रदान गरी उल्लेखनीय योगदान पुर्याएका संस्थाहरूमध्येबाट दुईवटा संस्थाहरू छनौट भएका छन्। श्री युवा क्रियाकलाप उत्थान केन्द्र कागेश्वरी मनोहरालाई बधाई छ र धन्यवाद। र अब आउँदै हुनुहुन्छ श्री आशा फाउन्डेसन ललितपुर महानगरपालिका 2 ललितपुर।
श्री आशा फाउन्डेसन ललितपुरलाई बधाई तथा धन्यवाद। अब हामी यो पहिलो औपचारिक कार्यक्रमको करिब करिब अन्त्यमा आइपुगेका छौँ र यो कार्यक्रममा म आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट महत्त्वपूर्ण सम्बोधनको लागि हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। हजुर।
हेलो, ओके, सबैतिर सुनिएको बुझियो। यस कार्यक्रमका अध्यक्ष महोदय, योजना आयोगका माननीय सदस्य, शिक्षा सचिवज्यू लगायतका
कुर्सी नै हटाउ,
सम्पूर्ण
त्यो नै हटाइदियो।
अभिभावकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, आज राष्ट्रिय शिक्षा दिवस। यस दिवसको सन्दर्भमा म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु र धेरै धेरै शुभकामना भन्न चाहन्छु तपाईँहरूको उज्जवल भविष्यको लागि र तपाईँहरूको आगामी दिनका ठुल्ठुला सफलताहरूका लागि। आज धेरै विद्यालयहरू पुरस्कृत सम्मानित हुनुभएको छ। म उहाँहरूलाई बधाई भन्न चाहन्छु, उहाँहरूको सफलताको लागि बधाई भन्न चाहन्छु। आगामी दिनमा उहाँहरूले पुर्याउने सेवा, शिक्षा क्षेत्रमा उहाँहरूले पुर्याउने सेवा अझ उन्नति स्तरीय ढङ्गले पुर्याउन सक्नुहोस्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। हामीले शिक्षाको कुरा गर्दा दुईटा यथार्थबाट सुरु गर्नुपर्दछ। आज पहिलो कुरा, आज हामी शिक्षाको क्षेत्रमा पछाडि परेका छौँ। पछाडिसम्म सबैले सुन्दै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले? सुनेको छ? Okay, thank you, thank you.
त्यो मिडियाकोले पछाडि हेर त, दुईटा फ्ल्यास लाइट बलिरहेको छ कि, त्यो चाहिँ अफ गर्न लगाउ न।
अब आज हामी विद्यामा पछाडि परेका छौँ, शिक्षामा पछाडि परेका छौँ, सिपमा पछाडि परेका छौँ, विज्ञान प्रविधिको क्षेत्रमा पनि पछाडि परेका छौँ।
ठ्याक्क पछाडिबाट त्यो फ्ल्यास अफ गर्न लगाउ त।
यो यथार्थ हो। यस परिस्थितिलाई हामीले बदल्नु पर्नेछ। आजका सङ्कल्पहरू यिनै हुन् र आजको राष्ट्रिय शिक्षा दिवसको सन्दर्भमा पनि हामी यही सङ्कल्प गर्दछौँ, यही प्रतिबद्धता जनाउँदछौँ र नेपाल सरकारको तर्फबाट म भन्न चाहन्छु कि पहिलेको विद्यमान पछौटेपन, शिक्षामा पछौटेपन, अन्यत्र पछौटेपन, यसलाई हटाउनका निम्ति सरकार लागि परेको छ।
अझै बलिरहेको छ त्यो साइड।
र आज राष्ट्रिय शिक्षा दिवसको सन्दर्भमा म खास गरी शिक्षा क्षेत्रलाई अगाडि बढाउने सन्दर्भमा नेपाल सरकारले विशेष पहल गर्नेछ र परिस्थितिमा सकारात्मक परिवर्तन ल्याउनेछ भन्ने कुरा स्पष्ट गर्न चाहन्छु, प्रतिबद्धता जनाउन चाहन्छु। हुन त केही आफूलाई विद्वान भन्ने मित्रहरूले मैले एसईई को नतिजा अत्यन्त कम भयो, 48% नतिजा, उत्तीर्णको नतिजा 48%, यो कुरा हामीलाई सह्य हुन सक्दैन र यसमा उल्लेख्य सुधार आगामी एसईई परीक्षामै गरिनुपर्दछ भनेर मैले भने र त्यसका लागि अनलाइन कक्षाको बन्दोबस्त गरेर अङ्ग्रेजी, गणित, विज्ञान जस्ता विषयहरू, यस्ता विषयहरूलाई अनलाइनबाट पढाएर अप्ठ्यारा विषयहरूलाई ती विषयहरूमा जहाँ विद्यार्थीहरूलाई पास हुन अप्ठ्यारो परेको छ ती विषयहरूमा अनलाइन शिक्षा दिएर पासको प्रतिशतलाई उल्लेख्य ढङ्गले अगाडि बढाउने हामीले नीति लिएका छौँ र त्यसलाई हामीले व्यवहारमा सुरु पनि गरिसकेका छौँ। यस विषयलाई कतिले टिप्पणी गर्छन्, जे भए पनि टिप्पणी गर्ने बानी पर्नु बेग्लै कुरा हो नेपाली, केही केही नेपालीहरूमा, तर हामीले यस अवस्थालाई परिवर्तन गर्नै पर्छ। यसमा कुरा मात्रै गरेर बस्ने हामीसँग समय छैन, फुर्सद छैन र हामीले ठोस र व्यवहारिक कदम चाल्नु पर्दछ। आगामी एसईई नतिजामा हामी अहिलेको 48% नतिजालाई लगभग 70% आसपासमा पुर्याउने त्यो उद्देश्य राखेर अगाडि बढेका छौँ। अथवा 22%ले पहिलो वर्ष नै हामी वृद्धि गर्छौँ र त्यसपछिका वर्षहरूमा वृद्धि गर्दै जानेछौँ। यहाँ म अलिकति हाम्रा भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, हामीले हाम्रो इतिहास, हाम्रो विगत, हाम्रो सभ्यता, हाम्रो संस्कृति र शिक्षा क्षेत्रमा विश्वमा हामी कहाँनिर थियौँ भन्ने कुरा अलिकति भाइ बहिनीहरूलाई म बताउन चाहन्छु। हामी सधैँ आज जस्तै सधैँ पछाडि परेका होइनौँ। म विद्यार्थी भाइ बहिनीहरूलाई ढुक्कले भन्न चाहन्छु कि शिक्षाको सुरुवात धरतीको यसै भूखण्डमा भएको थियो। ज्ञानको सुरुवात यहीँ भएको थियो। यहीँ तप, ध्यान जस्ता कुराहरू हुने गर्थे, ज्ञान सिर्जना गरिन्थ्यो र ज्ञान वितरण गरिन्थ्यो। आज होइन, 5-6 हजार वर्ष अगाडि यो ज्ञानको केन्द्र थियो, ज्ञान उत्पादन गर्ने थलो थियो र यसलाई ज्ञान भूमि भनेर भनिन्छ। ध्यान भूमि, तपोभूमि, ज्ञान भूमि भनेर यसलाई भनिन्छ, किनभने यहाँ ज्ञान सिर्जनाका लागि व्यवहारबाट प्राप्त भएका अनुभूतिहरूलाई, अनुभवहरूलाई सङ्ग्रहित गर्दै ज्ञानमा र ज्ञानहरूलाई अझ परीक्षित गर्दै सिद्धान्तमा बदल्ने खालका कामहरू भएका थिए। यसै ठाउँमा पहिलो अलिखित ग्रन्थ वेदको रचना यसै ठाउँमा भएको थियो, 5000 वर्ष वा सोभन्दा अगाडि हो। र वेदलाई कसले लेखेको, कसले बनाएको वेद, वेदका मन्त्रहरू कसले बनायो भन्ने कुरा थाहा नहुँदा ईश्वरीय, अपौरुषीय अथवा मानव निर्मित होइन, यी कुराहरू ट्रेडिसनको रूपमा हुँदै आएका छन् र यो मानवीय होइन, अलौकिक रचनाको रूपमा मानिन्थ्यो अलिखित दस्तावेजलाई। त्यसलाई पछि वेदव्यासले लिपिबद्ध गर्नुभयो। पहिलोपल्ट वेदव्यासले वेदलाई लिपिबद्ध गरेको हुनाले वेदव्यास भनिन्छ। व्यासले वेदलाई लिपिबद्ध गरेको हुनाले ईश्वरीय वेद मानवीय वेदमा रूपान्तरित भयो, अलिखित वेद लिखित रूपमा रूपान्तरित भयो। यो इतिहास धेरै लामो छ। अब तपाईहरूलाई भाइ बहिनीहरूलाई जिज्ञासा हुन सक्छ, यस ठाउँमा भनेको कहाँ कहाँ हो, यस भूखण्डमा भनेको कहाँ कहाँ हो? यो भूखण्ड त्यस बेला ठुला ठुला राज्यहरू, ठुला ठुला राष्ट्रहरू बनेको अवस्था थिएन। त्यस बेला ससाना ससाना राज्यहरू थिए, तर यसै भूखण्डमा पहिलो दार्शनिक, पहिलो योगी, पहिलो गुरु, पहिलो शिक्षकको रूपमा शिवलाई मानिन्छ। योगका सुरुवातकर्ता शिवलाई मानिन्छ। आफ्ना सप्तऋषि नामका शिष्यहरूलाई अगाडि राखेर शिक्षा प्रदान गरेर शिक्षा प्रदानको, शिक्षा विस्तारको प्रारम्भ सत्ययुगमा शिवबाट भएको भनेर मानिन्छ। त्यसपछि अर्को जमाना आयो। सत्ययुगमै विश्वामित्रले वेदको रचनाहरू पनि गर्नुभएको थियो, वेदका थुप्रै सूत्रहरू पनि रचना गर्नुभएको थियो र त्यस बेलासम्म लिपि आइपुगेको थिएन। हामीलाई थाहा हुनुपर्दछ, मैले धेरै ठाउँमा भन्ने गरेको छु, मन्त्रहरूको पनि मन्त्र मानिने महामन्त्र जसलाई भनिन्छ गायत्री मन्त्र, त्यो मन्त्र पनि धरान छेउमा कोशीको किनारमा चतरामा बसेर महर्षि ब्रह्मर्षि, ब्रह्मर्षि भनेको पहिले ऋषि हुन्छ, त्यसपछि महर्षि हुन्छ, त्यसपछि ब्रह्मर्षि। ब्रह्मर्षि भनेको तत्त्व ज्ञान भएको, ब्रह्म ज्ञान भएको, सृष्टि र सृष्टिको सञ्चालन सम्बन्धी ज्ञान भएको महान दार्शनिकलाई भनिन्छ ब्रह्मर्षि। विश्वामित्र ब्रह्मर्षि थिए र उनले त्यो मन्त्र ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भन्ने मन्त्र, भर्गोदेवस्य धीमहि धियो यो न प्रचोदयात्, यो विश्वामित्रले कोशीको किनारमा रचना गरे। शिवदेखि पछि, शिव मैले भनिरहनु पर्दैन, शिव यही ठाउँमा, हिमवत खण्ड यही ठाउँमा शिवको अस्तित्व यहीँ थियो। शिवको शासन, शिवको समय यही ठाउँमा थियो, शिवस्थान यही ठाउँमा थियो। र त्यसपछि विश्वामित्रको समय कोशीको किनारमा थियो। त्यसपछिका अर्का महागुरु कपिल मुनि, जसले साङ्ख्य दर्शनको प्रारम्भ गर्नुभयो, पहिलो व्यवस्थित दर्शनको रूपमा साङ्ख्य दर्शनलाई मानिन्छ। योग दर्शन साङ्ख्यबाटै व्यवस्थित भयो। यो कुरा पनि कपिलवस्तु उहाँको वासस्थान र कर्मभूमि, जन्मस्थान पनि कपिलवस्तु थियो र कर्मभूमि पनि कपिलवस्तु थियो, कपिल मुनिको उनकै नाउँबाट कपिलवस्तु राखिएको। यसरी त्यसभन्दा पछि पछिल्लो समयमा अरू अनेक ऋषि मुनिहरूले अनेक दर्शनहरू अगाडि बढाउँदै गए। चाहे जनकपुरमा होस्, विश्वमा ज्ञान भन्ने कुराको जानकारी कुनै नहुँदा जनक राजाको दरबारमा शास्त्रार्थ हुन्थ्यो भन्ने हामीले सुनेका छौँ। त्यसकारण यो विदेह सभ्यता, मिथिल सभ्यता, यी कुराहरूलाई हामीले प्राचीन सभ्यताको रूपमा त्रेता युग, सत्ययुग र त्रेतायुगको सङ्गमको रूपमा मानेका छौँ। अथवा यसको ज्ञानको भण्डार यहीँबाट सुरु भएको थियो, ज्ञान यहीँ ज्ञानको भण्डार थियो, यहीँबाट ज्ञान विस्तार भएको थियो। पहिलो विश्वविद्यालय यसै भूखण्डमा तक्षशिला भन्ने यसै भूखण्डमा भएको थियो। त्यो मासिएपछि अरू 10वटा विश्वविद्यालयहरू, नालन्दा समेतका 10वटा विश्वविद्यालयहरू यही क्षेत्रमा स्थापना भएको थियो। आयुर्वेद, औषधि विज्ञान यसै भूभागमा सुरु भएको थियो र पहिलो सर्जरी अहिलेभन्दा 2800 वर्षभन्दा अघि पहिलो सर्जरी ऋषि सुश्रुतले गरेका थिए र सफल सर्जरी। विश्वामित्रका उनी छोरा थिए र विश्वामित्रका बुबाले उनलाई शल्यक्रिया सम्बन्धी, औषधि विज्ञान सम्बन्धी शिक्षा दिएका थिए। नालन्दा विश्वविद्यालयका महर्षि आर्यभट्टले ग्राभिटेसनको सिद्धान्त गणितको माध्यमबाट, गणित असाधारण ढङ्गले विकास भएको थियो यहाँ, र ग्राभिटेसनको सिद्धान्त महर्षि आर्यभट्टले सुरु गरेका थिए। त्यसको 500 वर्षपछि अर्का ऋषि ज्योतिषाचार्य भास्कराचार्यले किताब नै लेखे 1150मा किताब लेखे सिद्धान्त शिरोमणि भन्ने 1200 वर्षमा आइपुग्दा त्यो छापिएको छ।
त्यस बेला लिपि आएको थियो, कागज बनेको थियो, त्यो खालको विकास भइसकेको यही भएको हो त्यो कुरा। योगको पछिल्लो समय अर्घाखाँचीका ऋषि पतञ्जलीले योगको अष्टाङ्ग योग भनेर 174 सूत्रवाला योगको सुरुवात गरे। 4 पाद, 100 अष्टाङ्ग योग र 194 सूत्रहरू योगको विकास। खगोलशास्त्र, गणितशास्त्र, ज्योतिषशास्त्र अथवा खगोलशास्त्र भयो, यी सबै कुराहरू यही भूभागमा भएको थियो। औषधि विज्ञान यही भूभागमा भएको थियो, सर्जरी सुरुवात यही भूभागमा भएको थियो। र एक समय थियो जहाँ संसारमा अन्धकार भएका बेला हामीले यहाँ दियो बाले जसरी दियो बालेको समय, अथवा एउटा ग्रिस मिथ छ, ग्रिक मिथ, त्यो ग्रिक मिथलाई महाकवि लक्ष्मीप्रसाद देवकोटाले प्रमिथस भन्ने आफ्नो महाकाव्यमा लेख्नुभएको छ कि त्यो महाकाव्य प्रमिथसमा प्रमिथस भन्नेले अन्धकारमय र चिसो धरतीमा स्वर्गबाट आगो चोरेर ल्याएर मानिसलाई उपहार दिए भन्ने कुरा उल्लेख छ। त्यो एउटा उपन्यास हो, त्यो एउटा कथा हो, यथार्थ होइन, कथा हो, रमाइलो छ। तर त्यस्तै गरेर यस पृथ्वीमा मानव जातिलाई ज्योति दिने, प्रकाशको ज्योति दिने, ज्ञानको ज्योति दिने, जीवन के हो भन्ने कुरा बुझाउने र ज्योति दिने काम हाम्रा पुर्खाहरूले यसै ठाउँबाट दुनियाँलाई गरेका थिए। त्यो कुरा हामीले बुझ्नुहुन्न, बिर्सनुहुन्न र हामी तिनै पुर्खाका सन्तान हौँ। हामी पछाडि पऱ्यौँ, धेरै लामो समयसम्म पछाडि पऱ्यौँ। बल्ल 1910मा आजभन्दा 171 वर्ष अगाडि दरबार हाई स्कुल स्थापना भयो र आधुनिक शिक्षातर्फ, हराएको शिक्षा फेरि आधुनिक शिक्षातर्फ अगाडि बढ्यो। त्योभन्दा अगाडि त्यसै समयतिर, त्यसको अलिकति पछाडि भानुभक्त आचार्यले रामायण लेख्नुभयो त्यसै समयतिर र रामायण लेखेर एउटै भाषामा सबैलाई आबद्ध र एउटा सांस्कृतिक, भाषिक र मानिसको प्रवृत्ति गलतबाट सही बाटोतिर जाओस् भन्ने उद्देश्यले त्यही काम उहाँले गर्नुभयो। दरबार हाई स्कुल बन्यो। त्यसपछि 1930मा षडानन्द गुरुले धनकुटामा संस्कृत विद्यालय खोल्नुभयो। त्यसपछि भोजपुरमा खोल्नुभयो र शिक्षाको विकास अगाडि बढ्यो। पछि हुँदै गएर 1980तिर आइपुग्दा चन्द्र शमशेरले अनेक रिफर्मका कामहरू गरेको देखिन्छ। चन्द्रज्योति पहिलोपल्ट बिजुली निकालेको, त्यसै गरेर कमारा मुक्ति भनेर मुक्ति गरेको, सती प्रथालाई अन्तिम रूपमा समाप्त पारेको र पद्मकन्या जस्ता कलेजहरू, यो पछि पद्म शमशेरहरूले पहिले चाहिँ त्रिचन्द्र कलेज त्रिभुवन र चन्द्र शमशेरका नाउँमा यसरी सुरु गर्नुभयो। हुँदै आएर 7 सालको आन्दोलनभन्दा पछि 8 सालको प्रारम्भदेखि नेपालमा शिक्षाको एउटा नयाँ लहर सुरु भयो। गाउँ गाउँमा हाम्रा अभिभावकहरूले आफै आफै, सरकारको लगानी होइन, सरकारले दिएर होइन, आफै आफै गाउँमा आफैले जमिन दिने, आफैले स्कुल विद्यालय स्थापना गर्ने, आफैले शिक्षक खोज्ने अनेक प्रयासबाट विद्याको एउटा राष्ट्रिय लहर 7 सालको आन्दोलनभन्दा पछि, परिवर्तनभन्दा पछि एउटा शिक्षाको लहर चल्यो। हाम्रो भाइ बहिनीहरूले शिक्षाको हाम्रो इतिहास कसरी आएको छ, अप्स एन्ड डाउन्स कसरी भएका छन्, हामी कहाँनिर अगाडि थियौँ, कहाँबाट पछाडि पऱ्यौँ, किन हामी शिक्षामा पछाडि परेको कोलोनियल एरामा आएर मात्रै होइन, त्योभन्दा अगाडि सामन्ती एरामा नै हामी पछाडि परिसक्यौँ, हामीलाई पछाडि पारिसकियो। पछि कोलोनियल एरामा त झन् समाप्तै भयो। शाह वंशका समयमा, राणा वंशका समयमा कहिल्यै पनि हामीले शिक्षाको अवसर पाएनौँ।
राणाहरूलाई हामीले दोष दिन्छौँ, 104 वर्ष त राणाको भयो 1903देखि, तर 1903मा जङ्गबहादुर आएपछि 1910मा दरबार हाई स्कुल त खोले, केही पोजिटिभ काम पनि गर्नु पर्यो। त्यस बेला भन्दा अगाडि किन राजाहरूले खोलेन? ऐस आराममा मात्रै जिन्दगी, आफ्नो परिवार, आफू र आफ्नो परिवार बाहेक, आफ्नो शासन बाहेक केही पनि हेरेनन् भन्ने कुरा गरेको छ। जे होस्, सामन्ती शासन यो होस् त्यो होस्, उनीहरू जनताका लागि काम गर्दैनथे, गरेनन् र 7 सालपछि शिक्षाको एउटा भावना भयो। 17 सालपछि 21 सालमा आइपुग्दा तत्कालीन राजा महेन्द्रले आफूले गरेको मिलिट्री कु, आफूले गरेको लोकतन्त्र विरोधी कदमलाई पुष्टि गर्नका लागि विभिन्न क्षेत्रमा ठुला सुधारका कामहरू गर्नु पर्यो। त्यसै अन्तर्गत अरू विभिन्न कामहरू पनि उनले गर्नु पर्यो। त्यस अन्तर्गत अनिवार्य तथा निःशुल्क प्राथमिक शिक्षा भनेर उनले सुरु गरे 2021 साल। अलिकति राम्रै चलिरहेको थियो। फेरि अर्को नक्कलबाजीको एउटा समय सुरु भयो 2028 सालबाट नयाँ शिक्षाको नीति, पर्याप्त अध्ययन बिना नक्कलबाजी अलिकति बढी भयो। जे होस्, यो 28 सालदेखि एउटा प्रणाली अगाडि बढ्यो र विद्यालयहरूको स्थापना, कलेजको स्थापना आदि केही त पहिले नै भएकै थिए, त्यसमा केही थपियो। तर 46 सालको आन्दोलन र परिवर्तन पछि अब निजी क्षेत्रतिर, खास गरी 48 सालपछि नयाँ संविधान 47 सालमा बनेपछि र नयाँ ढङ्गले अगाडि बढ्न थालेपछि शैक्षिक क्षेत्रले पनि नयाँ विश्वविद्यालयहरू खोल्न थाले र विज्ञान प्रविधिले अरू कुराहरू पनि ल्यायो।
जानुहुन्छ जानुहुन्छ।
शिक्षाको क्षेत्रमा हामीले television, black and white television 2042 सालमा सुरु गर्यौँ। 8 सालबाट रेडियो सुरु भएको थियो, 42 सालबाट टेलिभिजन सुरु भयो र अलिक पछि
नयाँ हुनुहुन्छ हामीले भनेको
53-54 कता आइपुग्दा अलिक पछि अवस्था 53-57 त्यसलाई कलरमा लान सकियो। जे होस्, हाम्रा उपकरणहरू पनि, प्रविधि पनि हामीले प्राप्त गर्दै गयौँ र शिक्षा क्षेत्रलाई प्रगति पनि गर्दै गयौँ। निजी क्षेत्रले पनि महत्त्वपूर्ण योगदान गर्यो। यदि निजी क्षेत्रको योगदान नभएको भए आज सरकारी क्षेत्रले मात्रै शिक्षाको सारा बोझ धान्न सक्ने थिएन। शिक्षाको गुणस्तरलाई माथि उठाउने कुरामा निजी क्षेत्रको असाधारण योगदान रहेको छ। यदि निजी क्षेत्रले प्रयास नगरेको भए सरकारी क्षेत्रबाट मात्रै प्रयास गर्दा योभन्दा बढी खतरनाक अवस्था हुने थियो। यतापट्टि म धेरै जान चाहन्न। अब हामी आज यहाँ आइपुगेका छौँ र 75 सालमा पहिले एकपल्ट पञ्चायतकालमा फागुन 12 गते शिक्षा दिवस मनाउने पनि चलन थियो। तर शिक्षा दिवस कहिले मनाउने? शिवले आफ्ना सप्तऋषिहरूलाई शिक्षा दान गरेका दिनबाट सुरु गर्ने कि शिक्षा दिवस, अथवा त्योभन्दा पछि मोडर्न शिक्षामा आएपछि दरबार हाई स्कुल सुरु भएकोबाट गर्ने कि, अथवा त्योभन्दा पछि 8 साल 7 सालपछि 8 सालको सुरुबाट जसरी विद्यालयहरू स्थापना विकास विस्तार हुन थाल्यो त्यसलाई भन्ने कि, अथवा यसलाई कुन दिनलाई भन्ने, अथवा निजी क्षेत्रलाई पनि स्वीकृति दिएकोलाई भन्ने कि। 75 सालमा हामीले ऐन बनायौँ। मै प्रधानमन्त्री थिएँ, मै प्रधानमन्त्री हुँदाखेरि ऐन बनाइयो र शिक्षा ऐनले, त्यसै ऐनले अहिलेसम्म गति गरिराखेको छ। त्यो ऐन बनाइयो र त्यसले आधुनिक शिक्षालाई अलिक व्यवस्थित गर्न खोज्यो, त्यस दिनलाई भन्ने कि अथवा अरू कुनै दिन खोज्ने। त्यसै कारण शिक्षा दिवस कतिौँ हो भन्ने कुरा आज पनि भनिएको छैन। राष्ट्रिय शिक्षा दिवस भनिएको छ, तर कतिौँ राष्ट्रिय शिक्षा दिवस भनिएको छैन, किनभने यसमा कुन मितिलाई तोक्ने भन्ने कुराको समस्या छ। जे होस्, आज हामीले समयानुकूल शिक्षातिर अगाडि बढ्नुपर्नेछ। दिन जहिले भए पनि राष्ट्रिय दिवस हामीले मनाउन थालेका छौँ, होइन, हामीले एउटा नयाँ अठोट लिएका छौँ। अब आगामी दिनमा जीवन उपयोगी शिक्षा, मान्छेले शिक्षा आर्जन गरेर त्यो शिक्षा, त्यो सर्टिफिकेट बोझ नहोस्, शिक्षा ज्ञान, सिप, दक्षतासँग जोडिएको होस्, शील स्वभावसँग जोडिएको होस्, आचरणसँग, गुणवत्तासँग शिक्षा जोडिएको होस्, प्रविधिसँग शिक्षा जोडिएको होस्। शिक्षा केही पनि काम नलाग्ने शिक्षा प्रदान गरेर केही अर्थ छैन, मानिसको जीवन बर्बाद मात्रै गरिन्छ, केही पनि काम नलाग्ने शिक्षा। त्यसकारण जीवनसँग उपयोगी हुनुपर्दछ शिक्षा। हामीले पढाएका बालबालिकाहरूले भोलि एउटा क्षेत्रमा गएर उसले दक्षता मात्रै होइन कि ऊ स्टार हुनुपर्दछ त्यस क्षेत्रको। त्यस ढङ्गले हामीले जनशक्तिलाई तयार गर्नुपर्दछ। हामीले आज लिडरहरू तयार गर्ने हो। आज पढाउँदै गर्दा भविष्यका लिडरहरू, लिडर भनेको पोलिटिकल लिडर मात्रै होइन, लिडर भनेको म्यानेजमेन्टका लिडर, इन्जिनियरिङका लिडर, मेडिसिनका लिडर, अरू विभिन्न क्षेत्रका लिडर, एजुकेसनका लिडर, साइन्सका लिडर, टेक्नोलोजीका लिडर, IT सेक्टरका लिडर या विभिन्न क्षेत्रका लिडरहरू तयार गर्ने। त्यसै गरेर विभिन्न इनोभेटिभ ढङ्गले विभिन्न रिसर्च र फाइन्डिङ्सहरू नयाँ नयाँ गर्दै जाने र समयानुकूल ढङ्गले हाम्रो नयाँ जेनेरेसनलाई तयार गर्ने। अहिले दुनियाँमा अत्यन्त धेरै फ्युचरबारे चिन्ता भइरहेको छ। फ्युचर के होला? What we mean by future? हामीले फ्युचर भनेको के हो? Future are our children. Our children are our future. Children of today and children of tomorrow are our future. Nothing else. त्यसकारण हाम्रो फ्युचर भनेको बालबालिका भएको हुनाले हाम्रो शिक्षा फोकस हुनुपर्दछ बालबालिकामा। बालबालिकाको यस्तो क्षमता वृद्धि गरिनुपर्दछ, उनीहरूभित्रको सम्पूर्ण पोटेन्सियल उजागर हुन सकोस्, ताकि उसले नेचरमा रहेको, धरतीमा रहेको पोटेन्सियललाई पहिचान गर्न, त्यसलाई प्रयोग गर्न, विकास गर्न, सदुपयोग गर्न सक्षम होस्। That's called education. त्यो हो शिक्षा भनेको। त्यसकारण त्यो शिक्षा ह्युमन पोटेन्सियल र नेचुरल पोटेन्सियल दुईटालाई एक ठाउँमा हामीले जम्मा गर्न सक्नु पर्यो, अथवा दुईटालाई मिलाएर विकासलाई अगाडि बढाउन सक्नु पर्यो। That is science, that is progress of technology, यी सबै कुरा त्यही हो। त्यसकारण हामीले future generation for the people and for the planet. आज इन्भाइरोमेन्ट सम्बन्धी पनि चर्चा चलिरहेको छ। For the future, for the future भनेको के हो? Future of the planet and future of the people. People must be secure and the earth must be secure. यदि वातावरण अहिलेदेखि सुरक्षित गरिएन, आम जनचेतना जगाइएन, हाम्रा बालबालिकाहरूलाई त्यस अनुसारको शिक्षा दिइएन, त्यस अनुसार अगाडि बढाइएन भने हाम्रो एजुकेसनले हामीलाई चाहिएका कुराहरू परिपूर्ति गर्न सक्दैन। हामीले चाहेका, हामीले अपेक्षा गरेका कुराहरू पुरा गर्न सकिँदैन। अपेक्षा के हुन् भन्ने कुरा त हामीले बुझेका छौँ, हामी राम्रो होस् भन्ने चाहन्छौँ, तर सदाशय र शुभेच्छाले राम्रो हुँदैन। त्यसका निम्ति हाम्रा प्रयासहरू राम्रो के हो भनेर छुट्याउनु, खुट्याउनु र त्यसका निम्ति प्रयास केन्द्रित गर्नुपर्ने हुन्छ। त्यस प्रकारको एजुकेसन आज जरुरी छ। म एजुकेसन फिल्डमा लागेका सम्पूर्ण युनिभर्सिटीहरू, सम्पूर्ण प्रोफेसर्स, डाक्टर्स, सबै इन्जिनियर्स एन्ड डक्टर्स, म्यानेजमेन्ट पढाउने अरू प्रोफेसरहरू, अरू साथीहरू अथवा अरू विभिन्न फिल्डका साथीहरू, रिसर्चको काममा लागेका साथीहरू, एग्रिकल्चरको क्षेत्रमा, फरेस्टको क्षेत्रमा, सबै जुनसुकै क्षेत्रमा लागेका पनि साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो आवश्यकता अनुसार फ्युचरका लागि, सुरक्षित फ्युचरका लागि, प्रस्परस, सेक्योर एन्ड ह्याप्पी फ्युचर, त्यसका लागि हामीले दक्ष जनशक्ति, सक्षम जनशक्ति तयार गर्नुपर्छ। Education for today and education for future, यस कुरालाई ध्यानमा राखेर हामीले अगाडि बढ्नुपर्छ। त्यसर्थ म सबै माध्यमिक तह, प्राथमिक तह, सबैलाई पनि भन्न चाहन्छु, यदि प्राथमिक तहमै विद्यार्थीहरू कमजोर भए भने, विद्यार्थीहरूले राम्ररी सिकाइ सिक्न पाएनन् भने उनीहरूलाई पछि सिक्न आधारै कमजोर भएपछि, जगै कमजोर भएपछि पछि सिक्न गाह्रो हुन्छ। त्यसकारण प्राथमिक तहको विद्यालयको पढाइ, प्रारम्भिक पढाइ असाधारण महत्त्व। त्यसै गरेर आधारभूत तह, हामीले आधारभूत तहलाई निःशुल्क भनेका छौँ र अनिवार्य पनि भनेका छौँ र माध्यमिक तहसम्मलाई हामीले अनिवार्य निःशुल्क भन्न लागिरहेका छौँ। यसरी यो अनिवार्य, यो निःशुल्क, हाम्रो मेहनत, हाम्रो परिश्रम अनि 48%मा गएर टुङ्सिने हो भने हाम्रो आशा के भयो, हाम्रो अपेक्षा के हो, हाम्रो अभिभावकहरूले गरेको लगानी के हो, विद्यार्थीको मेहनत के हो? एउटा कुरा म स्पष्ट भन्न चाहन्छु, सबै शिक्षा क्षेत्रमा लिड गरिरहेका साथीहरू, काम गरिरहेका साथीहरूलाई म भन्न चाहन्छु, हाम्रो नयाँ पुस्ताका बालबालिकाहरू लद्दु छैनन्, असक्षम छैनन्, पढ्न नसक्ने नजान्ने छैनन्, अन्तै केही कमी कमजोरी छ जो खोज्न पर्छ। विद्यार्थी फेल भएका होइनन्, विद्यार्थी फेल बनाइयो, फेल भए, किन फेल भए? विद्यार्थीको कारणले फेल भएनन्। They didn't get opportunity. यिनीहरूको जे विषयमा ट्यालेन्सी छ, जहाँ उनीहरूको पोटेन्सियल छ, त्यो पोटेन्सियल आइडेन्टिफाई भएन। एउटा कुरामा पोटेन्सियल भएको मान्छेलाई अर्कै शिक्षा दिइयो, जहाँ उसको रुचि छैन, पोटेन्सियल छैन, त्यहाँ शिक्षा दिइयो, जसले गर्दा ऊ विकास गर्न सकेन। शिक्षा दिने तरिका भएन, जसले गर्दा उनले सिक्न सकेन। शिक्षा आर्जन गर्ने उसँग समय भएन। त्यसले गर्दा पोभर्टी त हामीसँग सधैँ छ, पोभर्टीले हामीलाई दुःख दिएकै छ। यसमाथि त्यही स्थितिमा पनि हामीले पोभर्टी एलिभेट भइसकेपछि मात्रै शिक्षा उठाउँछौँ भन्ने कुरा हुँदैन। अहिलेदेखि सँगसँगै लिएर जानुपर्दछ र शिक्षालाई एकदम जगैदेखि, बालबालिकाको तहदेखि शिक्षालाई मजबुत आधारको रूपमा बालबालिकाको शिक्षालाई दिँदै उच्च शिक्षा र हाम्रा नागरिकहरू विश्वव्यापी प्रतिस्पर्धामा उत्कृष्ट नागरिक हुन सक्नुपर्दछ, उत्कृष्ट व्यक्तित्व हुन सक्नुपर्दछ। त्यस हिसाबले हामीले ग्रुम र डेभलप गर्नुपर्दछ हाम्रा बालबालिकाहरू, हाम्रा विद्यार्थीहरू। आजको यस दिवसले यस सम्बन्धमा हामी सबैलाई प्रेरणा दियोस्। खास गरी अवस्था राम्रो छैन, प्रतिकूल छ, तर पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर पढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। इमान्दार भएर पढ्यो भने पास नहुने कुरै हुँदैन। Be honest, म सधैँ भन्ने गर्छु, honesty is the secret of success, honesty is the key of success. If you study honestly, then you can get good and better result. If you play honestly, then you can get better success and better result. त्यसकारण म भन्न चाहन्छु, तपाईँहरूले अनेस्टली स्टडी गर्नुहोस्, अनेस्टली खेल्नुहोस्, whatever you do, do honestly, त्यसमा लाग्नुहोस्। आजको दिनले हामी सबैलाई शिक्षा क्षेत्रमा आफ्नो तहबाट अधिकतम योगदान पुर्याउन सबैमा प्रेरणा मिलोस् भन्ने आग्रह गर्छु र शिक्षा क्षेत्रमा लागेर शिक्षा क्षेत्रलाई केही नभएको स्थितिबाट यहाँसम्म ल्याइ पुर्याउने विगतका तमाम गुरुजन गुरुआमा सबै र आज पनि खटिरहनुभएका सम्पूर्ण प्राध्यापक शिक्षक लगायत सबैलाई जसले यस क्षेत्रमा योगदान गर्नुभएको छ सबैमा धेरै धेरै धन्यवाद भन्दै र सबैमा शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
र अब म यो कार्यक्रममा आफ्नो संक्षिप्त र महत्त्वपूर्ण भनाइसहित धन्यवाद ज्ञापन गर्नको लागि माननीय शिक्षा मन्त्री विद्या भट्टराईज्यूलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु र कार्यक्रम सञ्चालनको क्रममा भएका गल्ती कमजोरीप्रति म लक्ष्मीप्रसाद भट्टराई, सहसचिव, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, हार्दिक क्षमा माग्दै म समेत बिदा हुने अनुमति चाहन्छु।
माननीय मन्त्रीज्यू।
धन्यवाद कार्यक्रम सञ्चालक लक्ष्मी सरलाई। राष्ट्रिय शिक्षा दिवस 2081 मूल समारोह समितिका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री हामीसँग विचार व्यक्त गरेर हाम्रो माझबाट बिदा भइसक्नु भएको छ। म उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशिष्ट अतिथि माननीय योजना आयोगको सदस्यज्यू, विश्वविद्यालयका उपकुलपतिज्यूहरू, शिक्षा सचिवज्यूहरू, नेपाल सरकारका सचिवज्यूहरू, त्यसै गरी यस कार्यक्रममा आमन्त्रित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, अभिभावकहरू, विद्यार्थीहरू, निरन्तर शिक्षाको अभियानमा लाग्नुभएका अभियन्ताहरू, त्यसै गरी प्राध्यापकहरू, हाम्रो कार्यक्रमलाई महत्त्वपूर्ण ढङ्गले सञ्चार गरिरहनुभएका सञ्चारकर्मीहरू, सुरक्षाकर्मीहरू, यस कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबैमा म हार्दिक अभिवादन गर्न चाहन्छु, यस कार्यक्रममा नमन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु र आजको शिक्षा दिवस समारोहको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको संविधानले सुनिश्चित गरेका शिक्षा सम्बन्धी हकलाई कार्यान्वयन गर्नका लागि अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 असोज 2 गते जारी भएको थियो। यही अवसर पारेर हामीले शिक्षा दिवस आज मनाइरहेका छौँ। बालबालिकाको हकलाई सुनिश्चित गर्दै यस दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाउने निर्णय भएसँगै आजको शिक्षा दिवस ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने नाराका साथ आज देशभरि मनाइरहेका छौँ। आजको दिन बालबालिका, शिक्षाकर्मी र शिक्षाका सरोकारवाला समस्त नेपालीको हर्षको दिन हो। नेपालको संविधानले शिक्षालाई मौलिक हकको रूपमा स्वीकार गरेको छ। आधारभूत तहको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहको शिक्षा निःशुल्क हुने व्यवस्था गरेको छ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 बनिसकेको अवस्थामा यसको कार्यान्वयन गर्नु राज्यको प्रमुख दायित्व हो र राज्यको प्रमुख दायित्व भनिरहँदा सरकारको प्रमुख जिम्मेवारी हो। सरकारले यस ऐनलाई कार्यान्वयन गर्नका लागि कार्यान्वयन ढाँचा समेत तयार गरिसकेको छ। स्थानीय विद्यालय नक्साङ्कन गरी विद्यालयको सेवा क्षेत्र तोक्न तथा स्थानीय तहभित्रका बालबालिकाको आधारभूत शिक्षासम्मको पहुँचको अवस्था यकिन गर्न यो कार्यान्वयन ढाँचा तयार भएको कुरा म यस सभा समक्ष जानकारी गराउन चाहन्छु। यस अनुसार स्थानीय तहबाट शिक्षा योजना निर्माण गर्ने तथा तिनै तहका सरकार र गैर सरकारी क्षेत्रसँगको साझेदारीको ढाँचा विकास गरी शिक्षा कोषको स्थापना गरेर शिक्षा प्राप्तिको हकलाई अझ प्रभावकारी बनाउने गरी हामी काम गरिरहेका छौँ। शिक्षाको पहुँचका लागि विशेष अभियान सञ्चालन गर्नुपर्छ र अनुगमन सूचक तयार गरी त्यसको प्राप्तिका लागि समुदाय, परिचालन र अभिभावक सहयोगलाई व्यवस्थित पनि हामीले गर्न आवश्यक छ। यसका लागि शिक्षा सम्बद्ध सबै प्रकारका समितिलाई आजकै दिनदेखि क्रियाशील बनाउन हामी सबै सक्रिय हुनु अनिवार्य छ। हामी विद्यालय शिक्षा ऐनलाई छिटो पारित गर्ने गरी अगाडि बढिरहेका छौँ। यसै गरी शिक्षकलाई मासिक रूपमा पारिश्रमिक प्रदान गर्न पनि सबै स्थानीय तहलाई आजको दिनमा म हार्दिक अनुरोध गर्न चाहन्छु। हाल देशमा आधारभूत र माध्यमिकतर्फ सामुदायिक संस्थागत, निजी तथा सामुदायिक शैक्षिक गुठी, गुरुकुल, गुम्बा र मदरसाहरू सञ्चालनमा रहेका छन्। मुलुकभर सञ्चालनमा रहेका यी संस्थाहरूलाई हामीले व्यवस्थित गर्दै जानुपर्ने आजको हाम्रो जिम्मेवारी रहेको छ। सामुदायिक विद्यालयतर्फ स्थायी शिक्षक सङ्ख्या 94,00,759 र अस्थायीतर्फ 18,376, राहततर्फ 43,042 र विशेष शिक्षातर्फ 4,109 रहेको अवस्था हामीसँग छ। सामुदायिक विद्यालयहरूमा आजसम्म खास गरी 1,68,837 कक्षा कोठाहरू रहेका छन्। विद्यालयको तह, विद्यार्थी सङ्ख्या र सञ्चालित कक्षाका आधारमा 2,18,129 कक्षा कोठाको आवश्यकता रहेकामा हामीले यी कक्षा कोठाहरू बनाउनु पर्ने जिम्मेवारी पनि हामीसँग रहेका छन्। हाल मुलुकभर 40,684 बाल विकास केन्द्रहरू रहेका छन्। त्यसै गरी 566 बाल विकास केन्द्र परम्परागत र धार्मिक विद्यालयमा रहेका छन्। नेपालको संविधानको धारा 26मा खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुतालाई नागरिकको मौलिक हकको रूपमा लिएको छ भने धारा 51मा कृषि क्षेत्रमा लगानी अभिवृद्धि गर्दै खाद्य सम्प्रभुताको मान्यता अनुसार जलवायु र माटो अनुकूलको खाद्यान्न उत्पादन प्रोत्साहन गरी खाद्यान्नको दिगो व्यवस्थापन र आपूर्ति गर्न सुरक्षा प्रभावकारी वितरण गर्ने नीति रहेको छ। उक्त हकको कार्यान्वयनको लागि खाद्य सम्प्रभुता ऐन 2075 कार्यान्वयनमा छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को दफा 25 ले तोकिएको मानव विकास सूचकाङ्कभन्दा तल रहेका समुदाय, विपन्न वर्ग, अपाङ्गता भएका नागरिकका बालबालिकाको शिक्षाको निरन्तरताका लागि स्थानीय तह मार्फत दिवा खाजा उपलब्ध गराउने लेखिएको छ, उल्लेख गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले आफ्ना क्षेत्राधिकारभित्रका आधारभूत पोषण सम्बन्धी नीति, कानुन, मापदण्ड र योजनाको कार्यान्वयन गर्ने व्यवस्था समेत गरेको छ। राष्ट्रिय शिक्षा नीति 2076ले आर्थिक रूपले विपन्न, दुर्गम क्षेत्र र मानव विकास सूचकाङ्कमा पछि परेका क्षेत्र र वर्गलाई प्राथमिकतामा राख्दै स्थानीय तहले नै क्रमशः निशुल्क दिवा खाजा उपलब्ध गराउने उल्लेख गरेको छ। पोषण मैत्री स्थानीय तह कार्यान्वयन निर्देशिका 2078ले स्थानीय तहको शासकीय प्रबन्धमा पोषणको विषयलाई मूल प्रवाहीकरण गर्न पोषण मैत्री स्थानीय शासनको अवधारणा समेत अगाडि सारेको छ। अहिले 74 जिल्लाका बाल विकासदेखि 5 सम्मका सबै 30 लाख विद्यार्थीलाई एक वर्षमा औसत 180 दिनका लागि प्रतिदिन रु 15 का दरले दिवा खाजा वितरण गर्ने नीति हामीले लिएका छौँ, तर यो अपर्याप्त छ। डोल्पा, जुम्ला, मुगु, कालीकोट र हुम्ला गरी 5 जिल्लामा प्रतिदिन 25 का दरले वितरण गरिएको छ। बाँकी 3 जिल्लामा विश्व खाद्य कार्यक्रमबाट दिवा खाजाको व्यवस्थापन भइरहेको छ। दिवा खाजाको यो व्यवस्था अपुरो छ। यसलाई अझै व्यवस्थित बनाउन र विद्यालयमा रैथाने र पोषणयुक्त दिवा खाजाको व्यवस्था गर्न स्थानीय उत्पादनमा आधारित पोषणयुक्त विद्यालय दिवा खाजा नेपाल सरकारले अहिले प्रारूप तयार गरेर सुरु गर्ने योजना बनाएको कुरा पनि म अनुरोध गर्न चाहन्छु। माध्यमिक तहको शिक्षा प्रदान गर्ने शिक्षण संस्था 11,492 रहेका छन् भने 7,216वटा सामुदायिक विद्यालयहरू छन्। विषयगत दरबन्दी बढी भएका विद्यालयमा वर्ग र विद्यालय सङ्ख्या आदि आधारमा दरबन्दीको व्यवस्था गर्ने हो भने माध्यमिक तहमा अझै हामीलाई 16,046 दरबन्दी आवश्यक देखिन्छ। सङ्घीय गणतन्त्र अनुकूल राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का आधारमा विद्यालयमा नयाँ पाठ्यक्रम लागू गरिएको भए पनि यसलाई परिमार्जन गर्नुपर्ने देखिएको छ। धेरैजसो पाठ्यक्रममा विषयवस्तु बढी भएका कारण विद्यार्थीले तोकिएको क्रेडिट आवरमा पाठ्यवस्तु सिक्न सकेका छैनन्। शिक्षक तालिमको पाठ्यक्रमले शिक्षकमा अपेक्षित सक्षमता विकास गर्न सकेको छैन। यसलाई दृष्टिगत गरी पाठ्यक्रम सुधारको योजना बनाउन लागि छ। 16औं योजनाले स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण गर्ने उद्देश्य राखेको छ। यसका लागि शिक्षा र सिपलाई उत्पादन र बजारसँग जोड्नका लागि साक्षरता र सिप विकासलाई जोडी माध्यमिक शिक्षालाई वृत्ति विकास र उच्च शिक्षालाई उद्यम र रोजगार केन्द्रित बनाउँदै पढ्दै कमाउँदै र कमाउँदै पढ्दै जस्ता कार्यक्रमहरूलाई जोड दिने गरी सरकारले योजना बनाएको छ। उच्च शिक्षातर्फ हाल 11वटा विश्वविद्यालय र 7वटा प्रतिष्ठानहरूमा जम्मा 162 आङ्गिक, 539 सामुदायिक र 754वटा निजी गरी जम्मा 1455 शिक्षण संस्थाहरू हाल सञ्चालित छन्।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदतर्फ 2081 श्रावण मसान्तसम्ममा परिषदबाट 66वटा आङ्गिक, 57वटा साझेदारी, 639वटा टेक्स र 407 निजी गरी जम्मा 1169वटा प्राविधिक शिक्षालयहरूले प्री डिप्लोमा तथा डिप्लोमा प्रमाणपत्र तहका कार्यक्रमहरू सञ्चालनका लागि स्वीकृति पाएका छन्। त्यसैगरी छिटो अवधिको सिपमूलक तालिम कार्यक्रम सञ्चालनका लागि परिषदबाट सम्बन्धन स्वीकृति लिने निजी संस्थाहरूको सङ्ख्या 1600 भन्दा बढी रहेको छ। हामीले शिक्षालाई मानव पुँजी निर्माण गर्ने मात्र होइन, सामाजिक विकासको आयामका रूपमा बुझ्ने गर्छौँ। त्यसैले हाम्रो शिक्षा क्षेत्रलाई सुधार गरी हामी अगाडि बढ्नुपर्ने आजको अपरिहार्यता भएको कुरा पनि म यहाँ जाहेर गर्न चाहन्छु। उच्च शिक्षामा सुधार गर्नका लागि सिस्टमेटिक रेपिजिटोरी बनाउने र छात्रवृत्तिमा वान डोर पोलिसी लागू गर्ने, विश्वविद्यालयलाई विशिष्टीकृत बनाउने र पुनर्संरचना गर्ने जस्ता सुधार तत्काल गर्नुपर्ने देखिएको छ। विश्वविद्यालयमा एउटै शैक्षिक कार्यक्रम बनाई लागू गर्ने, शैक्षिक क्यालेन्डर व्यवस्थित गर्ने, अनुगमन प्रक्रियालाई व्यवस्थित बनाउने, दरबन्दी व्यवस्थापन गर्ने, आंशिक शिक्षकका समस्या समाधान गर्ने, सामुदायिक क्याम्पसमा काम गर्ने शिक्षकको स्तर निर्धारण गर्ने, उच्च शिक्षाको समग्र सुधारका लागि उच्च शिक्षा सुधार अध्ययन कार्यदल गठन गर्ने, उच्च शिक्षालाई अनुसन्धानात्मक बनाई एकाडेमिया र इन्डस्ट्रीसँगको सम्बन्ध विकास गर्दै रोजगारीको अवसर सिर्जना गर्ने गरी अब हामी अगाडि नबढ्ने हो भने शिक्षाको विकास सम्भव छैन। त्यसतर्फ हाम्रो अग्रसरता जरुरी छ। आज शिक्षा दिवसको अवसरमा म यिनै विचारहरू यहाँहरूको बीचमा राख्दै अन्त्यमा के भन्न चाहन्छु भने, शिक्षालाई व्यवस्थित गर्नका लागि सरकारले धेरै कामहरू सुरु गरिसके तापनि यसको अपेक्षित उपलब्धि हासिल नभएको सन्दर्भलाई सम्माननीय प्रधानमन्त्रीज्यूले पनि आफ्ना विचार मार्फत व्यक्त गरिसक्नु भएको छ र हामीले पनि अपेक्षित उपलब्धि हासिल गर्नका लागि योजना बनाएर अगाडि बढिरहेको चित्रार्थ मैले यहाँहरूको बीचमा प्रस्तुत गरेको छु। र अन्त्यमा म के भन्न चाहन्छु भन्दा, शिक्षक, प्राध्यापक, विद्यार्थी, कर्मचारी र विद्यालयलाई राज्यले उच्च मूल्याङ्कन गरेर आज पुरस्कृत गरेको छ। सफलताको शुभकामना र बधाई दिँदै म अझै प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। 2 वर्षदेखि रोकिएको सम्मान प्रक्रियालाई यसपटकबाट हामीले प्रमाणपत्र प्रदान गरेर सुरु गरेका छौँ। पुरस्कृत हुने विद्यालयहरूलाई हार्दिक बधाई र प्रगतिको शुभकामना। म सबैलाई शिक्षा दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै भोलिको राष्ट्रिय दिवस, संविधान दिवसको समेत शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।